मर्निङ, नमस्कार, सेवानि अनि welcome back to my YouTube channel। र तपाईँलाई मेरो डेली ब्लगमा स्वागत छ है। र आज तपाईँहरू समक्ष चाहिँ म है, मेरो डेली काम के के छ है, त्यो विषय लिएर तपाईँलाई म देखाउने छु है। हेर्दै गर्नुहोस् होला तपाईँहरूले। अहिले चाहिँ है बिहानै बिहान नानीहरू चाहिँ स्कुल जानुको लागि रेडी हुँदैछ सबैजना। यहाँ हाम्रो भाइ पनि यहाँनिर मिठाई खाँदै दिदीहरूसँग कुदिरहेछ। युबी कुन चाहिँ हाउस अरे? तिमी ग्रिन, ऊ ब्लू, दाजुभाइ ब्लू हाउस, तिमी येल्लो। हल्का खोकी पनि लागेछ मलाई। भाइ त खै के, भाइ त स्कुल त गएको छैन अहिले। येल्लो होइन, ग्रिन हाउस।
यो नि, ऊ तो शिवांश।
लु।
ग्रिन अरे, ग्रिन।
आज स्कुलमा के उयो हुन्छ, गेम्स हुन्छ आज?
होइन।
भाइ पनि आइपुग्नु। सानो नानीले सानो नानीले बोकिरहेछ है। लड्छ, लड्छ। ला।
हाम्रो आइडी कार्ड पो।
खै हेरौँ आइडी कार्ड। लु त तिमी एबिसिडी भन त लु अब।
चक्लेट खा।
ए, चक्लेट खाइहाल्छु। यो भन त लु। स्पेलिङ गर एउटा वर्ड ल।
एको?
होइन, होइन, एको होइन। के भन्छ भने, यो भन त स्पेलिङ। ड्रमको स्पेलिङ भन्नु त।
DRUM।
Drum. तिमी भन त। भन छिटो भन न। आउँदैन?
DRUM।
उता पो भन्दैन त, दुईजनाले भन दिदीले। खै भन्नु आउँदैन ड्रम? ब्लुबेल स्पेलिङ गर त। आउँदैन?
मलाई आउँछ, मलाई आउँछ। BLUE blue, BELL bell, ENGLISH English, SCHOOL school।
Good.
शिक्षा सन्देश स्कुल हेरेको छु त मोबाइलमा, मेरो मोबाइलमा।
हो। यो म भरे यसमा युट्युबमा हाल्छु ल। हालौँ युट्युबमा। अन्त ऊ नानीहरू एकदमै है ब्रिलियन्ट, ज्ञानी छ एकदमै। उसको नाम चाहिँ के भयो? निनिहाङ। उसको नाम?
युवराज।
युवराज। उसको नाम?
युनछुमी।
युनछुमी सुब्बा। लु, सबैजना सुब्बा सुब्बा भेला भएको छ। म चाहिँ राई परेछु यहाँनिर है। कति बजी लाग्छ स्कुल चाहिँ?
स्कुल 8।
8 बजी? खै गाडी आएको छैन त अन्त, 8 बज्नु आँट्यो त अन्त।
ढिलो आउँछ त। जहिले ढिलो आउँछ।
हिजो के पढ्यो ट्युसनमा?
ट्युसनमा?
अँ।
EVS को टेस्ट पढ्यौँ अनि एल्गाको होमवर्क अनि हिन्दीको होमवर्क।
आज EVS को टेस्ट छ आज?
EVS?
स्कुलमा?
विदुर काका। आज कराटे होइन?
ए, कराटे आज हो? आम्मामा, कराटे सिकाउँछ?
आज कराटे हुँदाखेरि।
कस्तो सिकाउँछ लु, देखाउ त लु।
हामी क्लासमा चारजना छौँ कि, दुईजना कराटे खेल्छ अनि ऊ अबि र म दुईजनै हुन्छ भने।
लु, एउटा दुईटा उयो एक्सन सिकाउ न, कस्तो गर्छ? काता गर न, काता, काता। लु, काता गर त, काता। कस्तो गर्छ लु? लु, हेरौँ न, लु, खै, लु, हेरौँ त, लु, कस्तो गराउँछ लु? ए, तिमी सिक्दैनौ कराटे? ए, लु, लु, गर त, लु, कस्तो गर्छ? ए, स्कुलमा कराटे पनि सिकाउँछ? ए, नानीहरू चाहिँ है, कुन कुन क्लासमा पढ्छ? युनछुमी 2मा, तिमी निनिहाङ 1, युवराज?
UKG।
UKG मा पढ्छ है। अन्त हो, अब उनीहरू चाहिँ ग्लोबल स्कुल पढ्छ है। र उनीहरूले चाहिँ गाडी पर्खिरहेको छ अहिले, गाडी अलिकति ढिलो भएछ है।
तपाईँको बडी देखाउँछ।
मेरो बडी छैन, मेरो बडी गान्धी बडी भएको छ अहिले।
देखाउनु न।
छैन मेरो बडी। ला।
छ है?
छैन। छैन खै, बडी छैन।
त्यो सर्पा फ्याँकिदिनु भयो?
अँ, उता फ्याँक्दैन मैले, उता पर पुऱ्याइदिएँ। चाहिँ मलाई नानीले चाहिँ, निनिहाङले चाहिँ मलाई दिएको भर्खर है, खानुको लागि है। 24 क्यारेट 99.9% प्योर चक्लेट रहेछ यो। चक्लेटको नाम चाहिँ 26 क्यारेट गोल्ड चक्लेट रहेछ यो चाहिँ है। भित्र चाहिँ अब कस्तो छ हेरौँ है, मैले फर्स्ट टाइम देखेको चक्लेट चाहिँ।
ब्ल्याक। भित्र ब्ल्याक।
खोला, खोला हेरौँ।
ए, ब्ल्याक। भित्र ब्ल्याक हुन्छ अनि बाहिर गोल्ड।
गोल्ड ऱ्याप गरेको बाहिर कभर चाहिँ है, भित्र चाहिँ कालो पो हुँदो रहेछ नि। मिठो हुन्छ? अन्त यो त बेसी खायो भने त दाँत त कालो पो हुँदो रहेछ यो त अन्त।
मेरो भित्र।
जिब्रो यहाँ गर त, ऊ सबै किराले खाएको रहेछ दाँत। ए आम्मा, खै यहाँ गर त, यहाँ हेर त ऊ। उसको मात्रै सफा रहेछ। यहाँ यता छेउमा आऊ त।
सबै
पर्ख, पर्ख, पर्ख। दाँत।
ला, तिम्रो दाँत त पुरै किरै किरा खाएको छ त। दुलै दुलो छ त तिम्रो दाँत त अन्त यहाँनिर ती।
यहाँ देख्नु
अँ, नानीले चाहिँ मलाई चक्लेट पनि दिनुभएको छ अब भर्खर है। चक्लेट पनि खाने कस्तो छ?
अन्त तपाईँको?
आम्मा, मिठो रहेछ।
दाँत त किराले मेरो दाँत
छैन है? मिठो रहेछ चक्लेट है। म साँच्चै आइदिनु ल।
म दिल्लीमा यति चक्लेट खान्छु कि।
त्यही भएर किरा परेको।
होइन, म पहिला यति चक्लेट खान्थेँ कि, अनि दाँत नै निक्ल्यो।
युनसुमीको दाँत पनि अगाडि छैन रहेछ है। ला, इन्डिया गेट पो भइरहेको रहेछ।
दुईटा, दुईटा, दुईटा निक्लेको।
खै तिम्रो हेरौँ, खै तिम्रो हेरौँ मजाले एकपल्ट। ला, दुलै दुलो परेछ। बाई बाई, नानीको गाडी आएछ। बाई। एकजना नानी चाहिँ छोडेछ हाम्रो भाइसाइकलको लागि है। कुद्दैछ अब। छिटो छिटो छिटो, गाडी आएछ, गाडी आएछ। Bye bye. School नजाने आज? जाने? गयो अब। Bye bye. गयो नानीहरू पनि स्कुल अब। यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ अहिले बुढी चाहिँ रिसाएर यहाँ हेर्नु नि, खतरा यहाँ रिसले बम भइरहेछ हो।
देखा आपने लापरवाही का नतीजा है।
कसको घरमा यस्तो यस्तो हुन्छ है, देखाउने प्रयास छ है। आज चाहिँ यो भिडियो चाहिँ खतरा अपलोड हुन्छ, भाइरल हुन्छ यो।
भाई, मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता
हूँ। अहिले चाहिँ है हाम्रो भाइले बिहानको खाजा खाँदैछ। मैले नि यसलाई भर्खर भर्खर खाजा खाएर चाहिँ है पिरोले यहाँनिर पसिनै पसिना भएर बसिरहेको छु। भाइको चाहिँ डेली रुटिन यस्तै हो है, फोन बिना खाजै खाँदैन, खानै खाँदैन। फिलहाल अहिले चाहिँ म है यो पोली हाउस अगाडि नै यहाँ उभिरहेको छु है। र अब चाहिँ म यो आरी लिएर चाहिँ बाँस काट्नु जाने अब तल बारीतिर। त्यहाँदेखि चाहिँ यसको माथिको जुन चाहिँ यो भाटा छ है, यो भाटा चिरेर चाहिँ यसरी लगाउनु पर्ने यहाँनिर यसको सिलिङ या छत बनाउनु पर्ने छ यसको चाहिँ है। यो अहिले जङ्गलतिर चाहिँ यसरी बारी बिचबिचमा चाहिँ यसरी यो खै के फुल हो नि है, यस्तो फुलिरहेको रहेछ यहाँनिर है। र अब चाहिँ ऊ पर जाने हो बाँस ल्याउनु लागि। पोली हाउस बनाएको पनि धेरै दिन भइसक्यो है, अब फुल टाइम दिनु पनि सकेको छैन पोली हाउस बनाउनु लागि। अब उल्टा बिहानखेरि चाहिँ एकछिन गरिन्छ काम, उल्टा बेला त ड्युटी जानु पऱ्यो आफू फेरि है। त्यही भएर अलिकति ढिलो हुँदैछ यो मेरो पोली हाउस चाहिँ बनिनुमा चाहिँ। ल, अहिले चाहिँ आइपुगिसक्यो यहाँनिर है। यो काट्ने अब। बाँस काट्नु चाहिँ है निकै गाह्रो पर्छ, राम्ररी काटेन भने आफूपट्टि जिप्टेर आउँछ फेरि है। हल्का हल्का यहाँ काटिँदैछ अहिले। अहिले चाहिँ है कडै परिश्रम मेहनत बाद चाहिँ यो बल्ल निकालिसकेँ। बाँस अल्झेको थियो है। बाँस काट्नु त केही होइन है, तर बाँस निकाल्नु चाहिँ झ्याङबाट त्यो मेन यसको जग्गाबाट निकाल्नु चाहिँ साह्रै गाह्रो। हट। ल, यहाँनिर अर्को बाँस अड्केर है, आप्पाले पनि यहाँ बसिरहनु भएको छ। यो चाहिँ यहाँ अड्केको रहेछ है। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। म चाहिँ यो बाँस यहाँनिर अड्केर चाहिँ है निकाल्न जाँदैछु। खै मामा, यस्तो अप्ठ्यारो छ, आँखातिर घोच्ने डर। आइया आइया, यो बाँस चाहिँ बल्ल बल्ल निस्क्यो। ल है, अहिले चाहिँ यहाँ काट्दा काट्दा बम्फकै फुस्क्यो है, बेडबाट निस्क्यो है। हेट। के यस्तो दुःख है। आज चाहिँ अब तिनवटा घाम लागेको जस्तो गर्मी छ है, पसिना खलखल आइसक्यो। ल, यहाँ चाहिँ तिनवटा बाँस काटेँ, माथि चाहिँ दुईवटा, पाँचवटा जम्मा काटेर चाहिँ अब घर जाने है। यो चाहिँ हल्का यस्तोहरू चाहिँ हल्का छिल्नुपर्छ, नभए हिँड्दाखेरि अप्ठ्यारो पर्छ। आप्पा पनि यता गल्नु भएछ। बाँस काटेर पनि सबै सफा गरिसकेको है। अब चाहिँ यसलाई बोकेर चाहिँ घरतिर जाने हो। अब चाहिँ बाँस बोकेर है घिसार्दै लाने हो घरतिर। बाँस पनि निकै लामो छ र है। अहिले तपाईँले हेर्न सक्नुहुँदैछ है, यो लामो बाँस चाहिँ हुँदैछु। यस्तो गर्मीमा त्यही माथि फेरि। अब दुःख गरेर भने सुख कहाँ हुन्छ र है। प्याक भएर चाहिँ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर नरिवल झार्नु चढिरहनु भएको छ। यस्तो सिस्टममा चढ्नु हुँदो रहेछ है। यहाँ डोरी पनि टक्क बेरेर जानु हुँदो रहेछ। र माथि गएर चाहिँ है यो डोरीमा चाहिँ नरिवल बाँधेर चाहिँ बिस्तारै उनीहरूले चाहिँ झार्नुहुन्छ। माथिबाटै सट्ट खस्यो भने चाहिँ नरिवल त्यो डाँफ फुट्छ है, त्यही भएर चाहिँ यो डोरी लगाएर चाहिँ बिस्तारै झार्नुहुन्छ। म चढ्ने दाइको नाम चाहिँ कोब्रा अरे है, खतरा अरे मान्छे, टोक्ने बित्तिकै मान्छे ठहरै पार्छ अरे है। चाहिँ माथिबाट बोटबाट झार्ने तरिका चाहिँ यस्तै हो है। यहाँबाट चाहिँ उहाँले चाहिँ डोरी पक्रिरहनु भएको छ है। एकपट्टि चाहिँ त्यो नरिवलको डन्ठामा चाहिँ बाँध्नुहुन्छ, काटेपछि चाहिँ बिस्तारै सलल झार्नुहुन्छ। तपाईँले हेर्दै गर्नुहोस् है, यसरी यस्तो प्रकारले चाहिँ है झार्नुहुन्छ है, सरर लिफ्ट जस्तै। त्यहाँ गएर चाहिँ टप्प टिप्नुहुन्छ। यो हो तरिका चाहिँ नरिवल टिप्ने चाहिँ। पुगाएर फेरि त्यसलाई चाहिँ अब फेरि माथि तान्छ एकपट्टिबाट है, त्यहाँदेखि फेरि यताबाट अर्को निस्किन्छ। अहिले चाहिँ प्याक प्याक भएर चाहिँ है, आम्मामामा, काम गरेर हत्तु भएर एकछिन यहाँनिर आराम गरेको। यहाँ सुपै के अरे नरिवल झारेको पनि हेर्दैछु यहाँदेखिको चाहिँ है। पनि यसरी अलिकति सफा गर्नु पर्ने रहेछ। अन्त म चिटिक्क देख्छ, बेसी नभए झार झुत्र देख्छ है। अन्त त्यसपछि चाहिँ यसरी चिटिक्क देख्छ। अब चाहिँ है पर नरिवल झारेकोमा एउटा मागिहालेँ है। मागेको भन्दा चाहिँ जुन चाहिँ त्यो नचल्ने नरिवल यो चाहिँ बिक्री हुँदैन भन्नुभयो, सानो भएर है। र यो रिजेक्ट सामान चाहिँ म अब खानु पिउनु आँटेको, अलरेडी काटिसकेँ मैले चाहिँ यसमा है। यसमा चाहिँ यो तुम्बाको पिप्सिङ हालेर चाहिँ यस्तो गरेर चाहिँ खाइने है। मजा आयो, दामी। सहारा बनिदेऊ, तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली, जुनेली रातको जुन, तिमी मेरो बनिदेऊ। भर्खर गीत गाउँदै थिएँ है, पखला चलिरहेको थियो, झनै छेरेपट्टि आयो नि हौ। हल्का रमाइलो अब चाहिँ रमाइलो होइन। बाँस बोक भाइ, हिँड अन्त। आमामामा। ल है। आइस। चलो गोरी ले जाबो तोके मोर गाउँ। के चल्दैछ हौ? ल, ल, आइया। के साह्रो भारी भयो त अहिले? बाँस तान्ने खतरा आज यस्तो गर्मीमा। अब चाहिँ बाँस बोकाइसक्यो। खुसी खुसी लाग्यो अब चाहिँ है। अब बाँस त बोक्यो भने अब यसलाई फेरि चिरेर भाटा बनाउनुपर्छ है। भाटा बनाएर फेरि माथि बाँध्नुपर्छ। धेरै काम छ है। है, कामले कहिले छोड्दैन। गाउँ बस्तीमा यस्तै हुन्छ है। सक्यो है। छोड्नै लाग्छ है। ल। कसले? ल, यो बाँस फार्नु हुँदैछ है। यो चाहिँ है करेन्ट, अहिले चाहिँ है करेन्ट चाहिँ पकाउँदैछु दुईवटा, दुईवटा यहाँनिर हुँदैछ है। दुईवटाको मसला यहाँ छ। अब चाहिँ खाने एकछिनमा पकाएर चाहिँ अब चाहिँ म है मसला यहाँ हाल्ने गर्छु है। के बनाउँदै कोरियन रामेन। यो करेन्ट रहेछ। यो चाहिँ खोर्सानीको मसला भएको छ यो चाहिँ। दुईवटा करेन्ट मसला, दुईवटा दुईवटा पिरो भएर चाहिँ आज चाहिँ खाना हुन्छ होला। यो चाहिँ पिरो रातो। मेरो प्यारो चाउचाउ, करेन्ट चाउचाउ। बुढी त अहिले करेन्ट खान पाएर खुसी भइगयो नि अहिले त हो। हाँस्दैछ पुरा अहिले चाहिँ। अब चाहिँ पस्किनु थालेको है। को कोलाई खानु मन छ आउनुहोस् है लु। यो चाहिँ मेरो है। अब खानुहुन्छ?
म खान्न।
ए, अब चाहिँ खानु थालेको है ल। खानु सुरु गरेको है करेन्ट। एकदम दामी पिरो। यो करेन्ट नुडल्स खाएको पछि है मेरो अवस्था हेर्नुहोस्, आमा पसिना पसिना पिरोले। र खाना खाए पश्चात चाहिँ है करिबन 2:30-3 बजी चाहिँ म फेरि निरपानी बस्तीतिर गएँ सानो मिटिङको लागि है। अनि मिटिङ हुँदा चाहिँ अलिक ढिलो भयो र करिबन यस्तै 6:30 बजी चाहिँ म घर आइपुगेँ। र आजको भ्लगमा यति नै है। फेरि भोलि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आउनेछु है। Till then, keep watching my videos and सधैँको जस्तो है तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनुहोस् होला है। अनि मेरो नयाँ अपडेट्सको लागि चाहिँ तपाईँले चाहिँ है बेल नोटिफिकेसन चाहिँ दबाउनुहोस् होला, ताकि तपाईँहरू चाहिँ मेरो भिडियो जहिले पनि आउँछ है, त्यसमा तपाईँ चाहिँ अपडेटेड हुनुहुन्छ। र thank you very much है। See you in the next vlog.